आजभोलि चर्चहरूमा के भन्छन्, एकदम ध्यान दिएर सुन्नु होला। चर्चले के भन्छ आज? चर्चले भन्छ कसैले नि परमेश्वरलाई देखेर जीवित रहन सक्दैन। मोसाको बेलामा जुन परमेश्वरले भन्नुभयो मोसालाई, मोसाले भने म तपाईँको महिमा देख्न चाहन्छु। परमेश्वरले भन्नुभयो कोही मानिस पनि परमेश्वरलाई देखेर जीवित रहन सक्दैन मोसा। अब मेरो कुरा ध्यान दिएर सुन्नु, एकदम ध्यान दिएर यो कुरा, यही कुरा म कन्फ्युज हुँदैछु। तपाईँलाई थाहा छ शैतानले वचन प्रयोग गर्छ, शैतानले वचन प्रयोग गर्छ। बाइबलमा के लेखेको छ? येशू थियौँ जब शैतान प्रकट भयो, उसमा येशूको परीक्षा लिनको लागि मरुभूमिमा उजाड स्थानमा शैतानले येशूलाई वचन भन्यो, भन्छ वचनमा लेखेको छ यहाँबाट हाम फाल्नु, वचनमा लेखेको छ स्वर्गदूतहरूले तपाईँलाई हात हातै समात्छन्, स्वर्गदूतहरूले तपाईँलाई हात हातै समात्छन् भन्ने वचन शैतानलाई थाहा छ र त्यो शैतानले प्रयोग गर्दैछ वचन आफ्नो हिसाबले। त्यस्तै आज क्रिस्चियनहरू जो येशूसँग घनिष्ठ सम्बन्ध राख्नुहुन्न तर अलिअलि वचन थाहा छ, उनीहरूलाई त्यही वचनद्वारा शैतानले आफ्नो कामको लागि प्रयोग गर्छ। कतिचोटि जतिले भन्छन् कि परमेश्वरलाई देखेर जीवित रहन सक्दैन, त्यो शैतानले प्रयोग गर्दैछ त्यो वचनलाई। मेरो कुरा ध्यान दिएर सुन्नु होला। परमेश्वरले भन्नुभयो मोसा तिमीले मलाई देख्न सक्दैनौ, मलाई देखे पार मान्छेहरू मर्छन् भन्नुभयो। अब मेरो कुरा सुन्नु। अनि परमेश्वरले भन्नुभयो मेरो पछाडिको भाग हेर, पछाडिको भाग, म यहाँबाट भएर जान्छु र तिमीलाई अग्लो चट्टानमा राख्छु र आफ्नो हातले तिमीलाई छोप्छु र जब म यहाँबाट भएर जान्छु तिमीले मेरो मुहार होइन तर मेरो पछाडिको भाग देख्नेछौ। अब मेरो कुरा सुन्नु। परमेश्वरले भन्नुभयो, ध्यान दिएर सुन्नु होला, परमेश्वरले भन्नुभयो तिमीले मलाई देख्न सक्दैनौ मोसा, तर मेरो पछाडिको भाग देख्छौ तिमीले। मोसाले परमेश्वरको पछाडिको भाग देखे। अब मेरो कुरा सुन्नु, पुरानो नियममा धेरै अगमवक्ताहरू छन्। दानियलले परमेश्वरलाई देखेछन्। मेरो कुरा सुन्नु, धेरै अगमवक्ताहरू छन्, ध्यान दिएर सुन्नु होला। कतिले परमेश्वरलाई जब देख्छन् भन्छन् अति उच्च म सिंहासनमा विराजमान भइरहेको मैले याहवे परमेश्वरलाई देखेँ भनेर भन्छ एकजना अगमवक्ताले पुरानो नियममा। अर्को अगमवक्ताले भन्छ परमप्रभुलाई मैले देखेँ, उहाँ त कम्मरदेखि माथि अग्नि चाहिँ हुनुहुन्थ्यो, ज्वाला चाहिँ, र कम्मरदेखि तल पनि अग्नि र ज्वाला चाहिँ हुनुहुन्थ्यो। परमेश्वरलाई देखेर मर्ने भए परमेश्वरलाई जीवनको परमेश्वर, जीवितहरूका परमेश्वर नभनेर मृत्युको परमेश्वर, मरेकाहरूको परमेश्वर भन्नुपर्थ्यो। तर वचनमा के लेखेको छ? उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ। यदि परमेश्वरलाई देखेर हामी मर्ने भए उहाँलाई जीवितहरूको परमेश्वर नभनेर उहाँलाई मुर्दाहरूको परमेश्वर भन्नुपर्ने। तर उहाँलाई जीवितहरूको परमेश्वर किन भन्छन्? किनकि उहाँमा जीवन छ, उहाँमा मृत्यु छैन। अब सुन्नु, मोसाको जीवनमा पाप भएको कारण त्यति बेला येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको थिएन र मोसाको जीवनमा पाप भएको कारण परमेश्वरले भन्नुहुन्छ तिमीले मलाई देखे पनि मर्छौ, मेरो मुहार देखे पनि मर्छौ, त्यही भएर पछाडिको भाग हेर। मोसाले जनावरको रगत बलिदान गरेर परमप्रभुलाई भेट्न जान्थ्यो। अब्राहमले, दानियलले, एसैयाले, जति नै अगमवक्ताहरूले जतिले परमेश्वरलाई देखेछन् तिनीहरूले परमेश्वरलाई देखे तर मुहार देख्न सकेनन्। किन? किनकि तिनीहरूले जनावरको रगत बगाएर परमेश्वरको हात, खुट्टा, पछाडिको भाग, कपाल, छाती त्यस्तो मात्रै देख्न सक्थे, परमेश्वरको मुहार देख्न सक्थेनन्, किनकि जनावरको रगतले तिनीहरूले त्यति ठुलो अनुग्रह पाउन्नन्। मेरो कुरा सुन्नु, यदि जनावरको रगत बगाएर परमेश्वरको छाती देख्न सकिन्छ, परमेश्वरको पछाडिको भाग देख्न सकिन्छ, परमेश्वरलाई कम्मरदेखि मुनि, कम्मरदेखि माथि देख्न सकिन्छ, जसरी पुरानो नियमको अगमवक्ताहरूले देखे जनावरको रगत बगाएर, भने येशूको रगतले हामीले उहाँको मुहार देख्न सकिन्न? के हामीले येशूको मुहार देख्न सकिन्न? उहाँको रगत कारण देख्न सकिन्छ। पावलले देखे, भन्छन् मैले येशूलाई देखिनँ भनेर आफ्नो उनलाई जब तिनी प्रेरित होइनौ भनेर जब तिनको बारेमा गुनासो गर्छन् कतिले, यो व्यक्ति त प्रेरित होइन होला भनेर, तिनले भन्छन् के म प्रेरित होइन? मैले त येशूलाई देखेछु, के मैले देखेको छैन र येशूलाई? मैले त येशूलाई देखेछु भनेर तिनले घोषणा गर्छन् कि मैले येशूलाई देखेछु, उहाँ म कहाँ प्रकट हुनुभएको छ भनेर आफ्नो पत्रहरूमा तिनले कतिचोटि लेखेछन्। मेरो कुरा ध्यान दिएर सुन्नु होला। जनावरको रगतले परमेश्वरको पछाडिको भाग, खुट्टा, उहाँको छाती, उहाँको कपाल देख्न सकिन्थ्यो भने येशूको रगतले परमेश्वरको मुहार देख्न सकिन्छ। त्यति बेला येशूको रगत बगाइएको थिएन, त्यही भएर परमेश्वरले भन्नुभयो तिमीले मेरो मुहार हेऱ्यो भने मर्छौ तिमी, त्यही भएर मेरो पछाडिको भाग हेर। तर अहिले के भन्नुहुन्छ? मेरो मुहारको खोजी गर। वचनमा के लेखेको छ थाहा छ? यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ, र मेरो मुहार खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने। नेपाली बाइबलमा मेरो मुहार भनेर लेखेको छैन, तर किङ जेम्स भर्जन जो रियल बाइबल हो त्यो पढ्नु भने सिक my face भनेर लेखेको छ, मेरो मुहार खोज। नेपाली बाइबलमा परमप्रभुको खोजी गर भनेर लेखेको छ, इङ्ग्लिस बाइबलमा परमप्रभुको मुहारको खोजी गर, रियल किङ जेम्स भर्जनमा। वचनले हामीलाई उहाँको मुहार खोज्न भन्छ। अनि येशूले के भन्नुभयो? खोज त तिमीले पाउनेछौ। यदि उहाँको मुहार खोजेर हामीले नपाउने भए किन खोज्न भन्नुहुन्छ उहाँले हामीलाई मुहार? धेरै महान महान परमेश्वरको दासहरू हुनुहुन्छ अहिले जसले येशूलाई देख्नुहुन्छ, जो येशूसँग आम्ने सामने सम्बन्ध राख्नुहुन्छ। धेरैले देख्नुभएको छ येशूलाई आम्ने सामने, अनि तपाईँले नि देख्न सक्नुहुन्छ। यो केवल महान परमेश्वरको महान दासहरूको लागि मात्रै होइन, यो हामी नर्मल विश्वासीहरूको लागि पनि हो। जसले उहाँलाई प्रेम गर्छ र उहाँको आज्ञाहरू पालन गर्ने कोसिस गर्छ त्यसलाई येशूले प्रेम गर्नुहुन्छ र आफैलाई प्रकट गर्नुहुन्छ। वचनमा लेखेको छ यूहन्नाको पुस्तक 14:21 मा। मेरो कुरा सुन्नु ध्यान दिएर। येशू जब क्रुसमा मारिनुभयो, वचनमा लेखेको छ त्यति बेला पवित्र स्थान र अति पवित्र स्थान भन्ने हुन्थ्यो र पर्दाले पवित्र स्थान र अति पवित्र स्थानलाई छुट्याएर राख्थ्यो। महापवित्र स्थानमा परमेश्वर बस्नुहुन्थ्यो र जो पनि अयोग्य रीतिले त्यहाँ जान्थ्यो त्यो मारिन्थ्यो त्यहाँ, किनकि उहाँ यति पवित्र हुनुहुन्छ र हामीभित्र पाप छ र हामीले जनावरको रगतले आफूलाई अलिकति मात्रै पवित्र राख्न सक्छौँ, त्यही भएर हामी त्यहाँ अयोग्य रीतिले गए पनि मरिन्छ। तर वचन लेखेको छ जब येशू मरिनुभयो, जब येशूले आफ्नो शरीर तोड्नुभयो क्रुसमा र जब येशूको प्राण उहाँले त्याग्नुभयो हाम्रो पापको लागि रगत बगाएर, लेखेको छ मन्दिरको त्यो पर्दा जसले पवित्र स्थान र महापवित्र स्थान छुट्याउँथ्यो त्यो टुप्पोदेखि फेदसम्मै दुई भाग च्यातियो। भनेको के हो? परमेश्वरले भन्नुभयो तिमीले जनावरको रगतले मलाई भेट्न आउन खोज्थ्यौ र भेट्न सक्थेनौ, किनकि जनावरको रगतले मलाई र तिमीहरूको बिचको सम्बन्ध घनिष्ठ बनाउन दिन्थेन, तर मेरो छोराले रगत बगाएको छ र अब म पर्दा च्यातेँ, अब म आफै आउँदैछु तिमीहरूलाई भेट्न। येशूको रगतले त्यही गरेको। येशूको रगत जब बग्यो हाम्रो जीवनमा परमेश्वरसँगको घनिष्ठताको सम्बन्ध, वचनमा के लेखेको छ, आदम र हव्वाको समयमा जुन सम्बन्ध मान्छेहरूले गुमाए त्यही सम्बन्ध रिस्टोर गर्नको लागि, पुनर्स्थापना, त्यही सम्बन्धलाई पुनर्स्थापित गर्नको लागि येशूले रगत बगाउनु भएको। भनेपछि आदम र हव्वा परमेश्वरसँग आम्ने सामने सम्बन्ध राख्थे, तिनीहरूले देख्थे येशूलाई, तिनीहरूले देख्थे परमेश्वरलाई। र जुन सम्बन्ध बिग्रियो त्यो सम्बन्ध बनाउनको लागि परमेश्वरको पुत्र आउनुभयो, आफ्नो रगत बगाएर त्यो सम्बन्ध फेरि जोड्नको लागि आउनुभयो। त्यो सम्बन्ध जोड्ने भनेको आवाज सुन्ने मात्रै होइन, येशू प्रकट हुनुहुन्छ र त्यही प्रकट हुने पनि हो त्यो सम्बन्ध।